शाक्यको त नाउँ सुनिएन, बुवाको त मानज्योति शाक्य भयो। अब मैले यसमा कुबेर सिंह शाक्य चाहिँ 1881 देखि 1958 एडीमा यो फेरि, अनि उनका छोरा केशराज शाक्य 1909 देखि 1963सम्म, अब पञ्चज्योति शाक्य मेरो बाजे। अब केशराज चाहिँ कुबेर शाक्यको छोरो हो, उहाँहरू पातामा गर्ने, फेरि पातामा ढाल्ने होइन, राजकुमार पातामा उहाँ एकजना माहिर राजकुमारले चिन्छौँ। अब केशराज र कुबेर सिंहहरू बुवा र बाजे होइन, केशराज ठुलो बा हो। अब 1883 देखि 1963सम्म पञ्चज्योति, म 1957मा जन्मेँ होइन। अब 63 भएपछि 9 वर्ष 7 वर्षको उमेरमा बित्नु भएको रहेछ। अनि त्यहाँबाट मेरो बुवा मानज्योति शाक्य 1917 देखि 1990, त्यो भनेको हाम्रो आन्दोलन ताका, हाम्रो पञ्चायत शासन गएको 46 सालमा हो। 46 साल हेर्न सक्नुभयो उहाँले, त्यही सालमा बिते। अब नभन्दै म किन गइरहेको छु भनेदेखि अब सिद्धिराज शाक्य उहाँको चेला पनि हो, अब भाइ पनि पर्छ बोधिराज, उहाँहरूको नाउँ किन लिइरहेको छ भने आज हामीले जुन किसिमबाट अब म यसलाई अब छोटकरीमै भनौँ भनेदेखि अब म यो सन्दर्भमा म अहिले हामीले खै उहाँहरूको नातिहरू छोराहरू आइपुगेनन्। अब मैले किन भन्नु खोजिरहेको छु भने मानज्योति शाक्यको मैले गरेँ, त्यो जस्तै कन्टेम्पोरेरी आर्टिस्टहरूको नाउँ हामीले किन सुन्न पाएनौँ? उहाँहरू लोकल्ली सबै चिन्छन् होइन, कमर्सियली चिन्छन्, उहाँहरूको रचना, उहाँहरूले बनाउनु भएको देवताहरू यति प्रख्यात छन्, दुनियाँभरि चलेको छ। सिद्धिराज तपाईँहरूले नाउँ सुनेकै हो, मेरो बुवाले सिकाएको भए पनि मेरो बुवाले भन्दा उहाँले नाउँ कमाउनु भएको छ। बोधिराज कमर्सियल, यस्तो किन मैले भन्नु परिरहेको छु भनेदेखि अब हामीले अब ग्लोबलाइजेसन बुद्धिज्म भन्यौँ, बुद्ध धर्म बुद्ध धर्मलाई विश्वव्यापीकरणमा कसरी गयो, त्यो विश्वव्यापीकरण सँगसँगै एउटा हामीले सम्झनै पर्ने धातु मूर्तिकला किन आइपर्छ भनेदेखि यो 800 वर्षपछि जब नालन्दाले आफ्नो परिचय गुमायो, त्यहाँका मुसलमान राजा शमसुद्दिन मोहम्मद अली भन्नेले जलाएर पठायो। जति बेला नालन्दा जस्तो 1500 वर्ष पुरानो द्वितीय शताब्दीमा बनायो भन्छन्, 12औं शताब्दी 800 वर्ष अगाडि इन्डियाले जुन नालन्दामा अब 1500 त अब प्राध्यापक थियो नि, 15,000 पढ्न आउने होइन, त्यो नालन्दा जब जल्यो त्यहाँदेखि इन्डियाले आफ्नो धर्म बौद्ध धर्म गुमायो, त्यहाँको बौद्ध संस्कार गुमायो, फिलोसफी गुमायो, कला गुमायो। भन्दा भन्दै जति पनि बौद्ध प्राध्यापकहरू थियो, बौद्ध प्राध्यापकहरू लोप भयो, निष्कासन गरियो। निष्कासन गरेको भन्न मिलेन, स्वतः निष्कासन भइयो। किनभने इन्डियामा जुन ठाउँमा त्यत्रो नालन्दा विश्वविद्यालय थियो, जलाएपछि जुन देशमा बौद्ध आचार्यहरूलाई सम्मान छैन, आदर छैन, कदर छैन, यो ठाउँमा किन बसौँ भनेर सो खुसी इन्डियनहरू पाकिस्तान हुँदै, चाइना हुँदै, जापान, कोरिया, मलेसियासम्म यताउता पुग्यो। 1300 वर्ष अगाडिको रुद्रवर्ण महाविहार छन्, तर हामीले कतै कहीँ नाउँ सुनेका हुँदैनौँ। यसका कारणहरू थुप्रै होला। राजाको कुनै पनि स्मारिका बनायो भने छोरा नातिसम्म पनि आउँछन्। सर्वसाधारण हिन्दू होस् बौद्ध होस्, मन्दिर स्थापना गर्यो भनेदेखि बाजे छोरा र नातिको आउँछ, तर कलाकारहरूको केही हामीले हेर्न सक्दैनौँ, सुन्न सक्दैनौँ।
यसमा हामी किन चुकेका छौँ त? यही प्रश्नमा म कहाँ 1978 देखि यो विदेशी कलाकारहरू, विदेशी अब स्टुडेन्ट भनौँ, स्कलरहरू, एल्बर्टो भन्ने भिक्टोरिया एल्बर्ट म्युजियमबाट स्कलरसिप पाएर उहाँ आउनुहुन्थ्यो र प्रश्न उत्तर गर्दै बस्थ्यो। उहाँले भनेको अनुसार उहाँले पछि जान्दै आयो, तिमीहरू कलाकार त खोइ कतै नदेखिने रहेछ होइन, मिसेल एन्जेलोहरू इटालीको ठुल्ठुलो कलाकार हामी सबैको इतिहास पढ्न सक्छौँ, कृतिहरू छ, खोइ तिमीहरूको त कोही पनि नाउँ आउँदैन भन्थ्यो। अनि अन्तमा मैले उसलाई भने, हामीहरूको अब कलाकार किन गरिएन भनेदेखि कला भनेको हामीहरू यो एडमायरिङको लागि होइन, सौकको लागि बनाए होइन, यो पूजा लागि बनाए हो। पूजा गरिने देवतामा कलाकारको कहीँ चासो हाम्रो राखेको छैन र गर्ने गर्दैनौँ। अनि यो चलन पनि थिएन, कलाकारले पारिश्रमिक पाउँथ्यो होला। अझ भनौँ भने पुरानो जमानामा अब बौद्धकालीन भिक्षुहरूले नै यो कलाहरू सिर्जना गर्थ्यो अरे भन्दाखेरि गृहस्थ त थिएन, उहाँहरूको लोभ त नहुने नै भयो, त्यही परम्परा कायम हुँदै होला भन्थ्यो। अनि एउटा कुरा त्यो के भयो भनेदेखि कलाकारहरूलाई पैसा तिरेर किनेको भएकोले दाताले उसको स्वामित्वमा बस्छ भन्ने कुराहरू गर्छ कि। अनि कलाकारको कहिले पनि यो चाहना भएन कि मेरो नाम कमाओस्, उहाँको अहङ्कार होस्, मैले बनाएकै राम्रो हो, त्योभन्दा म राम्रो छु भने कहिले त्यस्तो एउटा चाहनै गरेको थिएन जस्तो लाग्छ है। अनि एल्बर्टो लोबु उहाँ छक्क पर्नुभयो, यस्तो निस्वार्थ कला रहेछ तिमीहरूको, तपाईँहरूको यो कलाले गर्दा पछि त गाह्रो पर्छ होला भन्थ्यो। के को गाह्रो भन्ने भन्दै नभन्दै एउटा सन्दर्भ पनि यस्तै आइयो। 1959 जब दलाई लामाले आफ्नो देश छोड्नु पर्यो, अब चिनिया कम्युनिस्ट मुभमेन्टको नाउँमा चिनले आफ्नो राज्य विस्तार गरियो र तिब्बतलाई ध्वस्त पारियो। दलाई लामा उहाँबाट विस्थापित हुनु पर्यो होइन र? अहिले दलाई लामाको हामी यति चर्चा सुन्छौँ, यदि उहाँ ल्हासामै बसिरहेको भए सायद उहाँले यो नोबेल लोरेट पिस प्राइज पाउने छैन होला भन्ने जानकारीहरू भन्छन्। भन्न खोजेको के भनेदेखि दलाई लामाले जति बेला रिफ्युजी भएर उहाँ धर्मशालामा बस्न आउनुभयो, उहाँको साथसाथै उहाँका थुप्रै धर्मगुरुहरू पनि विस्तार बाहिरियो, उहाँका जनता पनि बाहिरियो। यस सन्दर्भमा मेन फोकस म यसमा गर्न गइरहेको छु। हाम्रो 2007 साल अगाडि बनाउने प्रविधि नै नाश हुने किसिमबाट भइसकेको थियो। हाम्रो बाजेले पनि त्यति ठुलो देउराहरू बन्न पाएको थिएन उहाँको पालामा, किनभने राणाले सौँपेको थिएन, बौद्धको त कुनै केही सुन्नै नपर्ने, मन नपराउने होइन। जसले गर्दाखेरि जुन लिच्छवीकालीनमा आएको थियो, मल्लकालमा आएको थियो, राणाकालमा त बौद्धहरूले धातु मूर्तिकला बनाउनु पाएन। नपाएको भएर हामीले के बनाउन थाल्यौँ? घन्टाहरू, कसौडीहरू, मान्य पाथीहरू, धार्मिक हो, दारू परेरू, त्यस्तोमा सीमित भयो। तर 2007 साल र हाम्रो नेपालीहरूको क्रान्तिले पाएको, त्यहाँबाट पर्यटन विकास भयो। पर्यटन विकास भएर हाम्रो केही हदमा यसले पनि हस्तकलाले आय आर्जन त पायो होला, नपाएको होइन। होटेलहरू बनियो, टुरिस्टहरूले अब मन पराउन थाले। विशेष गरी 2016 साल जब तिब्बतीहरू आफ्नो देश छाडेर अर्काको देशमा बस्नु पर्यो, नभन्दै काठमाडौँ मात्र हामीले हेऱ्यो भनेदेखि बौद्ध कस्तो थियो, एउटा मात्र चिनिया गुम्बा थियो, नाउनै चिनिया मङ्गोलियाको लामो बस्थ्यो।
त्यहाँपछि अहिले 50औंवटा गुम्बाहरू बनिसक्यो। एउटा गुम्बामा दुई दुई चार चार हजार आनी गुम्बाहरू यो कसले बनाएको होला? एउटा धर्मशासकले त्यत्रो मङ्क कम्युनिटी बनायो। मूल उहाँहरूको कन्सन्ट्रेटर के हुन्छ भन्दाखेरि धर्म कक्षामा उहाँहरूको प्रार्थना गर्ने, दिनचर्या गर्ने कोठामा हरेक गुम्बामा उहाँहरूको यति राम्रो बुद्धको मन्दिरहरू मूर्तिहरू बनाइन्थ्यो, बनाइरहेको हुन्छ। बोधिसत्वहरू, पद्मसम्भव, मैत्री बुद्ध, चङ्खापा, तारा, वज्रेश्वरी जे जे चाहिन्छ ठुल्ठुलो। यही टका हो। 2016 सालपछि काठमाडौँको धातु मूर्तिकलाको एउटा केन्द्र रहेको नै ओकुबहाल महाबौद्ध क्षेत्र, जुन ठाउँमा धातु मूर्तिकला अहिलेसम्म रहिआएको थियो। हुन त अब शताब्दी पुरुष सत्यमोहन दाइले सम्भवतः मैले पढेकोमा यहाँ हुनुपर्छ मात्र भनेको छ, तर होइ भन्नु सकेको छैन। उहाँको एउटा कथा रोचक छ। उहाँ अब ललितकला होइन राजकीय प्रज्ञा परिषदमा उपकुलपति हुँदाखेरि 27-28 सालतिर होला, एकजना पराजुली भन्ने तानसेनको थियो अरे, महेन्द्रको आसेपासे। उसले त महेन्द्र बालको लागि भनेर अन्यको लागि तानसेनमा जन्मेको भनेर लेखेर देखाउन ल्याएको थियो अरे के महेन्द्र बालामा अन्यको जीवनी भनेर। कस्तो नचाहिने कुरा आयो, बोलाएछन्। अब त्यो पराजुली त अब महेन्द्रकै आसेपासे इङ्ग्लिस बोल्ने खालको के के होला, उसले लेखौँ भने किन भन्नु खोजेको तपाईँले, के आधारमा भनेको यो अन्यको लागि तानसेनमा पाल्पामा जन्मेको होइन, तपाईँ नबजाउने हो भनेर इङ्ग्लिसको किताब लिएर आएर देखाएको छ होइन, अर्निको वाज पाल्पा भनेर। What is Palpa? Palpa भनेको स्पेलिङ मिलेन तपाईँले पढेको, त्यसमा पी अगाडि लेखेको छ भी भाल्पो भनेको थियो। भाल्पो भनेको इङ्ग्लिसमा नेवारलाई भन्छ, अर्निको नेवार मात्र भनेको हो, तपाईँले पाल्पो भनेर सम्झ्यो। पी साइलेन्ट छ यसमा, PHALPO हो। त्यो किसिमबाट बिगार्यो। त्यो भन्दै हामीले भनौँ काठमाडौँ, भक्तपुर, पाटन तिनैवटा सहरले पनि यही भनेर अहिले हामीले त केही दस्तावेज छैन, शिलापत्र छैन, नभएकोले गर्दा अर्निको राष्ट्रिय विभूति हो, तर सातवटा विश्व सम्पदा कृतिहरूले भरिएको देशको न काष्ठकलाको आर्टिस्टहरूको नाउँ आउँछ, न प्रस्तर कलाको ढुङ्गामा कोरिने, चित्र लेख्ने, माटोको बनाउने होला, काठको बनाउने होला, अरू थुप्रै हुनसक्छ। किन हामीले यसमा अध्ययन गरेनौँ? नभन्दै 1988मा म लन्डन पुगेको थिएँ। मेरो फर्स्ट ट्रिप त 82मा थियो। मसँग हामीले फेब्रुअरीतिर होला डाक्टर टिस्ट्राम राइले स्मिथ, उहाँ मसँग 1940मा सफरमा आएको थियो। उहाँले God makers of Kathmandu valley भनेर पिएचडी गरेर जानुभयो होइन। उहाँलाई मैले यो प्रश्न उठाएको थिएँ, तपाईँकै देशमा म आउँदाखेरि Victoria Albert Museum is finance by Victorian kings, राजाले आर्थिक बन्दोबस्त गर्ने भिक्टोरिया अल्बर्ट म्युजियम हो भनेदेखि ब्रिटिस म्युजियम भनेर लन्डनमा अर्को छ जुन चाहिँ पार्लियामेन्टले खर्च गर्ने। म बिएसँग आबद्ध थिएँ र बिएका एकजना मेरो मित्र थियो जोन क्लार्क। म 88 जाँदाखेरि मैले उहाँको एउटा ग्यालरी भनौँ अब exhibition room, we are launching this room for next year भन्यो होइन। उहाँहरूले लेबलिङ गरेको 5वटा देउरा, अरू थियो 40-50वटा, त्यो चाहिँ सबै स्पोन्सर गर्न अब डोनरहरूले दिएको, उनीहरूले आफैले कलेक्सन गरे किनेर राखेको थुप्रो राम्रो राम्रो थियो। तर 5वटा मैले देउता देखेँ जुन देउता नेपालीले बनाए हुन्, उनीहरू जीवित छन्, तर 17औं 18औं शताब्दीको कुनै टिबेटमा बनाएको रे कुनै इन्डियाले बनाएको भनेर लेखेका छन्। त्यो चारवटा लिएर जोन क्लार्कलाई भने तिमी मेरो साथी हो, म कहाँ आएर सिक्न आउँथ्यो, कति कुराहरू मैले सिकाउँथेँ पनि, यो पाँचवटा त साह्रै मलाई चित्त दुखायो भने। चोङखापा एउटा त्यो आथि थियो, मेरो बुवाले दलाई लामाले नै अर्डर पाएर बनाएको स्ट्याचु हो होइन, त्यो पनि टिबेटले बनायो भन्थ्यो। गुरु रिम्पोछे एउटा थियो, हाम्रो सिटी राज दाइले बनाए हुन्, त्यो पनि टिबेटन। मैत्री बोधिसत्व त्यो पनि 8-10 इन्चको नुचिराज दाईको। अनि एउटा महाकाल थियो काल दाईको, लास्टमा बोधिराजको एउटा इन्द्र थियो। पाँचैजना अहिलेसम्म कालुकुमाई मात्रै जीवित छन्, अरू चारजना उहाँहरू दिवङ्गत हुन सक्नु भएको छ। मैले के भने भनेदेखि जोलकाले भन्थ्यो तिमीले किन यसरी जिद्दी गर्छौ भन्छ। चोङखाको तिमीहरूको देउता हो र भन्ने प्रश्न किन होइन? हामीले जे पनि देउता बनाउँछ हाम्रै हुनुपर्छ भन्ने छैन। सायद होइन यही खालको टिबेटनहरूले बनाएको हुनसक्छ, तर जुन मैले देखिरहेको मेरो बुवाकै हो। दोस्रो पद्मसम्भव, पद्मसम्भव पनि इन्डियामा होइन, इन्डियामा बेसी चल्ने, तिमीहरू कहाँ पद्मसम्भवै मनाउँदैन जस्तो लाग्छ भन्नु होइन। हामी कोट लाएर बसिराख्नु भएको कालो कोट मेरो बुवा हुनुहुन्छ भने म यता लामो कपाल भएको, मलाई 9 वर्षमा मात्र मैले भिक्षु ग्रहण गर्न पाएँ। त्यो हो, जन्मेदेखि मलाई कपाल काट्न दिएन, एउटा संस्कारमा गएको। यति जिस्काउँथ्यो मलाई, तिमी केटा हो कि केटी हो भनेर जिस्काइबस्थ्यो होइन। तर मेरो बुवाले मानेन, अरू साथीहरूको त गर्थ्यो काटेर बच्चा खेल्न जान्थ्यो। भन्दाखेरि मेरो यतापट्टिको मेरो काका हुनुहुन्छ भने उहाँहरू सबै टिम मेम्बरहरू, हाम्रै छिमेकीहरू, कलाकारहरू नै हुन्। बुद्धको कानको भन्दा 2 नम्बर, उहाँ पनि धेरै राम्रो कलाकार, उहाँ पनि बितिसक्नु भयो। यस्तै कलाकारहरूको एउटा टिम वर्कले त्यो गर्न पाएँ। एउटा सानो मैले जोडिहालौँ, आशाराम शाक्य जस्तोले मलाई के भन्नुभयो भनेदेखि मलाई धर्म सङ्कट परेर तिम्रो बाउलाई समात्न लागेको थिएँ, सिडिओ काका हाजिर गराएको थिएँ भन्नु खोज्यो। किन न त्यस्तो भनेको होइन, 2 वर्षमा सिकाउने गरेको, 4 वर्ष 4 वर्षमा नसकेपछि धर्मालोक भन्ने हामीसँग जहिले पनि कराउन आउने एउटा हामीलाई काम गर्ने एउटा यसको बन्दोबस्तको साह्रो समिति बनाएको थिएँ। कुरो के पऱ्यो भनेदेखि म मर्न लागेँ, यो गुरुजुले टिबेटनहरूको मात्र देउता बनाउन थाले। उहाँ आउने के 6 महिनापछि लुम्बिनीबाट आउने हेर्ने, अब 6 टुक्रा गरेर बनाउनु पर्ने, एउटा टुक्राको तपाईँको 60-70 किलो हुने, त्यति बेला ठुलो टुक्रा ढाल्नै नसक्ने कि प्रविधि छैन, 10वटा टुक्रा एकै ताल बनाउन नसक्ने। अब त्यति बेला मजदुरी कम, कार्यक्षमता नभएको, जसले गर्दाखेरि उहाँले थाहा पाउनु भएन र माटोमा सुकाउनुपर्छ मूर्तिको त्यो अब साँचो। यस्तो बेला अरू बनाए के फरक पऱ्यो र? होइन, उसले चोरेर गरेको हुँदो रहेछ कि त्यसले पनि मेरो नसकाइकन त्यो किन गरेको, त्यो गर्नै मिल्दैन। सुकाएर सुकाउनु पर्ने कुरा त्यो नेचुरल घाममा सुकाउनु यस्तो नभए। अनि आएर हामी सिडिओसँग राम्रो छलफल गरे, जति पनि नटुटोस्, सर्प पनि नमरोस्, एउटा धम्की मात्र दिने हो, तपाईँले केही गर्नु मिल्दैन। फेरि शिर दाइले त्यो काम मैले गर्दैन, तिमीहरूको गहिना लिएर जाऊ भन्यो भने त खत्तम, कसैले बनाउनु सक्दैन, आधा सकिसकेको भन्ने कुराहरू अब भन्थ्यो। यस्तो पनि प्रेसर आयो। जो मान्छेले सर्वाधिक ठुलो धातुको मूर्ति बनाइयो उसैलाई सिडिओ कहाँ लिएर टर्चर गर्नु पर्यो। मलाई धर्म सङ्कट परेको होइन भने जस्तो म नै अब त्यसमा अगुवाई भएर काम गरेको भएकोले मलाई नै यसको आक्षेप आउन सक्छ। नभने बुवाले बनाएको 20 फुटको माटोको मूर्ति चाहिँ यो हामीले हेर्न नसक्ने अवस्था भयो। अस्तिको 2072 सालको भूकम्प बाघ लागबाग, यो चाहिँ हेलुम्बु क्षेत्रमा फाकाङ भन्ने गुम्बा थियो। मैले पनि एकै ताल मात्र दर्शन गर्न पाएँ 83मा गएर, त्यहाँदेखि म गएन पनि। त्यो चाहिँ बिग्रेर अब हामीले हेर्न सक्ने अवस्थामा छैन। माटोको बिग्रिन्छ होइन, त्यसको स्वभाव चिरस्थायी छैन। धातु मूर्ति नै हो चिरस्थायी कायम गर्ने। काठ किराले खान सकिन्छ, पानीले सकिन्छ होइन, माटो भन्नै पर्दैन, राम्रै हुँदैन। पौवाहरू पनि त्यसको छैन, जलिन्छ होइन, पातको पनि पातलो हुन्छन्, कोचिन्छ। धातु मूर्ति सबै यति बलियो हुन्छन्, सदाकालको लागि चल्ने चिरस्थायी। यसैलाई इङ्गित गरेर संसारले मन पराएको धलो, कपर, ब्रोन्ज, यसमा पञ्चधातुहरू सबै नभनौँ आज।
यसले गर्दा दुनियाँले मन परायो। यो कसरी बनिन्छ भने एउटा लस्ट व्याक्स प्रोसेस छ, जुन मैनको बनाएर माटोमा साँचो लगेर माटोमा माटो यसलाई पोतेर माटोको साँचोमा परिणत गरी त्यसमा ढाल्ने हो। ढालेपछि धलोटमा परिणत हुन्छ। माटोको केही काम भएन, माटो त साँचो बनाउनु मात्र, त्यसमा अब कटाङ गर्नु सफा गर्ने। This is what we call team work. एउटा धातुको मूर्ति बनाउनलाई एटलिस्ट 10-12 जना सेमी स्किल एन्ड स्किल आर्टिस्टहरू चाहिन्छ। अर्ध शिल्प र होइन दक्ष शिल्पकारहरूले मात्र एउटा बनाउँछ। अहिले है, पहिला त एकैजनाले सबै गराउँथ्यो, धेरै समय लाग्ने होइन। अहिले यसलाई बाँड्दै बाँड्दै मैनको बनाउने एउटा हुन्छन्, माटोको पोत्ने मोल बनाउने अर्को हुन्छन्, ढाल्ने अर्को हुन्छन्, सफा गर्ने अर्को, कटाङ गर्ने अर्को, मुख गर्ने अर्को, सुन लाउने अर्को, फेरि फेस पेन्टिङ गर्ने। यसले गर्दाखेरि कति रोजगारीमा फाइदा भयो इम्प्लोइमेन्टको लागि होइन। पचासौँ हजार अहिले यो प्रोफेसनमा कार्यरत छन्। हुँदा हुँदा पहिला मेरो बुवाको पालासम्म शाक्यले हालिमाली गरिरहेको यो व्यवसायमा आसपासको महर्जनहरूलाई सिकाइदिएर उनीहरूले पनि सिक्न थाले, महर्जनमा परिणत भयो। शाक्यबाट नेवार भए पनि नन शाक्य भयो। त्यसलाई अहिलेको हेऱ्यो भनेदेखि नन नेवार्सले हाबी बनिसक्यो। विश्वकर्माहरू, तामाङहरू, दोलखाबाट आउने, चरीकोटबाट आउने यति थुप्रो अरू नेपाली नै हुन्। उनीहरूको लगाव यति राम्रो भयो, उनीहरूको कलाले यत्रो अब एउटा योग्यता पायो, हामीले भन्दा उनीहरूले अब कमाउँछन्, राम्रो छन्, सिक्दै गर्दै हाम्रै साथीहरू नेवारसँग, महर्जनसँग होइन, जसले यसमा फाइनेन्स गरेका छन्। भन्न खोजेको अहिले बुद्धिज्मको लागि यति ठुलो हामीले उत्पादन गरिरहेका छौँ, जुन उत्पादन यो नन नेवार नआइदिएको भए उत्पादन गर्न पनि नसक्ने भयो। यसलाई मैले किन भनिरहेको छु भनेदेखि बुद्धिज्म ग्लोबलाइजेसनको लागि चाहना पूर्ति गर्नु पऱ्यो नि त। माग आएपछि त जसले पनि फाइदाको लागि गरिन्छ, नभन्दै अब शाक्यकोमा छैन, शाक्यभन्दा बाहिर गइसक्यो यो, तर शाक्यहरूको then हो होइन। अब यसमा भन्दै जाँदाखेरि अब भर्खर मैले नाम बिर्सिएको थियो, आइपुगेछ। 30 लाख नाम होला खला जी पटक थने 6 महिना न्ह्यः वय्कलं चाहिँ छौ गोष्ठी यानादिएका। अब बुद्धिज्मको शील समाधि प्रज्ञाहरू लाभ गर्ने होइन, शील समाधि प्रज्ञा भनौँ निचोडमा गयौँ भनेदेखि तिनवटा कुरा यो पनि होइन, श्रद्धा, भक्ति र आस्था। यो कसलाई नचाहिने, कुन सब्जेक्टमा कुन फ्याकल्टीमा नचाहिने होला, तर बुद्धिज्मले यस्तो भन्छन्, श्रद्धा, भक्ति, आस्था। आस्था भनेको राग, द्वेष, मोह, मोहको कम्पेयरमा आस्था आउँदो रहेछ। आस्था नभइदिनाले श्रद्धा पनि कमजोर हुन्छन्, भक्ति पनि कमजोर हुन्छन्। श्रद्धा र भक्तिलाई कायम गर्ने आस्था। जस्तै दलाई लामाबाट अहिले भर्खर मैले सोचेको थिएँ, don't go with devotion, don't go with होइन श्रद्धा, रेस्पेक्ट। डिभोसन एन्ड श्रद्धा, भक्ति भनेको डिभोसन र डेडिकेसन। आस्था, आस्था भनेको त होइन, dedication is Aastha. Don't go with belief. श्रद्धा र भक्ति भनेको बिलिफ हो नि त होइन। श्रद्धा भक्ति भन्दा पनि आस्था, आस्थाको लागि श्रद्धा भक्ति पनि चाहिन्छ है। श्रद्धा भक्ति बिना आस्था पनि आउने कुरा हुँदैन। त्यसैले इन्टरचेन्जेबल भन्छन् होइन, यो तिनैवटा त्रिकोणात्मक। तर आस्था भनेको क्रिटिकल माइन्ड, आस्था भनेको क्रिटिकल। यो श्रद्धा र भक्ति चाहिँ they can be non believer and believers, दुवैजना फस्न सक्छ। डिभोसन एन्ड होइन फेथमा। त्यसैले बुद्धले भनेको अनुसार फेथ र डिभोसन भन्दा डेडिकेसन। त्यसैले गो विथ रिफ्लेक्सन। बुद्ध आफैले उहाँले नालन्दाको यो विद्वानहरूले चन्द्रकीर्ति र नागार्जुन उहाँहरूले नै धर्मलाई चेन्ज गरेर बुद्धले नै दिएको सिद्धान्तलाई पनि ट्विस्ट गरेर उहाँले आफ्नै बनाएर जानुभएको थियो। त्यसरी बुद्धले मानेको थियो भनेको कुराहरू पनि सन्दर्भमा आउँछ। अब नभन्दै हामी एउटा सन्दर्भमा जोडिहालौँ। अब अनात्मा र नात्मा यो मैले भनिरहनु पर्ने होइन। बेसिकली हाम्रो एउटा इम्पर्मानेन्ट ने बुद्धको थुप्रै सिद्धान्तमा एउटा सदा रही नहर्ने, चेन्जेबल होइन। त्यसलाई अब उहाँ शान्तिदेवले चारवटा सूत्र बनाएको थियो, बर्थ is for death होइन, अर्निङ is for spending होइन, gathering is for ending, big things will collapse भनेको जस्तो। त्यसैले कुनै पनि अब स्थायी होइन, अस्थायी नै हो। हामी सबै मर्नुपर्छ। जुन हामीले अहिले जिन्जेको पनि यस्तै कुरा हो, यसमा कर्म हेतु फलहरू कुराहरू आउँछन्। यी सबैहरू बुझ्नलाई मैले यसको सन्दर्भमा लास्टमा यो फोटो पहिला पनि देखाइसकेँ हो, तपाईँहरू इन्जोय गर्नुहोस्। म यसमा डिटेलमा गइरहनु पर्ने जस्तो लागेन। बज्रराज सरले 2024मा मोडल प्राइमेरी स्थापना गर्नुभएको थियो। उहाँको यस्तो एउटा जोस आउँछ, उहाँले भनिराख्नुहुन्थ्यो। मलाई अमेरिकामा पठाएको थियो शिक्षाविदको लागि। म शिक्षाविदमै हुँ, डक्टर नै मैले एजुकेसनमा गरेँ। सर्वप्रथम मोडल प्राइमेरी स्कुलमा एबिसिडी अङ्कमा लेख्ने होइन, अक्षरमा लेख्ने होइन, ए is Apple भनेर हामीलाई अमेरिकाबाट सिकाएर ल्याएको थियो, त्यही यहाँ हामीले गरेका थियौँ। अहिले नेपालभरि चलेको छ, त्यसमा म गर्व गर्छु भन्नुहुन्थ्यो। त्यही कुरालाई हामी किन नदोहोऱ्याउने? दलाई लामाले मञ्जुश्री देखाउनु पऱ्यो भने कतैबाट देखाउनु पनि बनाउँछ। इन्द्र त इन्डियाको होइन र भन्नु रहेछ हो, इन्द्र इन्डियामै बनाएको होला, इन्डियन कलाकारले नै बनायो। जुन मैले देखिरहेको चाहिँ हाम्रो बोधिराजले यति हामी राम्रै छौँ के त, उनीहरूको आँखामा धुल परेको जे पनि राम्रो भयो भने इन्डियन टिबेट पुर्याइदिने बानी छ कि युकेहरूको भन्दाखेरि पश्चिमेला देशहरूको, जर्मन होस् त। मैले भने जोन क्लार्कलाई, मेरो बुवाको काम मलाई थाहा हुँदैन र मेरो काकाहरूसँग सबै हाम्रो उसले उसको ठाउँ हुन्छ, तपाईँको आफ्नो सिग्नेचर तपाईँ नकार्न सक्नुहुन्छ भने ठाडो भने मैले, त्यो त हुन सक्दैन। त्यही हो, बोधिराजको बोधिराज सिग्नेचर हुन्छ, सिद्धिराजको सिद्धिराज, कालो कुमारको कालो कुमार होइन। बाउले बनाएको पनि छोरा बराबर गर्न सक्दैन। त्यही हाम्रो एउटा कलाकारी क्षमता हो। तपाईँहरूले 17औं शताब्दी पुऱ्याउनु भयो, जुन 19औं शताब्दीमा जीवन्त छ। यस्ता कुराहरू मैले एउटा सामना गर्दै परीक्षण गर्दै आएको थिएँ। अनि जुन अब एक्सपर्ट भनौँ त्रेसम रायल स्मिथ हिजो हाम्रो सनम के अरे मिलन हाम्रो साथी अहिले युकेमा पुगेछन्, उहाँसँगै बसेर फोटो खिचेर ल्याएको मैले देखेँ। सी क्लास हो फेमस सञ्जयले उहाँसँग भेट भयो क्याम्ब्रिजतिर रहेछ। अब मैले अरू बोल्न, हामीलाई माया गर्ने भनेको विदेशीहरूले राम्रोसित कलाकारहरूको दस्तावेज राखेको छ। एल्बर्टो लोबो भन्ने चाहिँ विशेष गरेर कलाकारहरूको सूक्ष्म शोधपत्र तयार गरेको छन्। उहाँको आर्टिकलहरू धेरै राम्रो छ। उहाँ झन्डै 1978देखि नियमित रूपबाट 80-90सम्म पनि आइपुगेको थियो। त्योभन्दा अगाडि एकजना एन एल्सप भेट्थ्यो। एन एल्सप पनि अमेरिकन हो। उहाँले चाहिँ नेवारी भाषा सिकेर नेवारी कलामा एउटा सलिड ज्ञान भएको अमेरिकन। उहाँ जतिको धातु मूर्ति कलाको ज्ञान थोरैले प्राप्त गरेको हुनसक्छ भन्ने मेरो ठमाइ छ। उहाँको यसमा यति लगनशीलता छ, उहाँ 50औं वर्षसम्म नेपालमा बस्नु भएर अहिले पनि उहाँ आइराख्नु भएको छ।
यी तिनजना कला विदेशी विद्वानहरूलाई म धेरै कदर गर्छु। उहाँहरूकै इन्सपिरेसनबाट दुई पाइला मैले सार्न पाएँ। म इतिहास पढेको होइन, मेरो आर्टमा केही दखल छैन, इतिहास मैले कहिले पढेको छैन। मेरो आइएससीबाट बिएससी हुँदै 79मा बिएससी पढेर म return back to my professional फ्यामिलीमा आएँ। महाबौद्धमा मेरो घर, महाबौद्धभित्र मैले एउटा स्ट्याचु दोकान खोलेँ। 81देखि मैले 2005सम्म अनुरूप रूपमा युरोपतिर घुम्न पाएँ। घुम्न भनेको वास्तवमा मेरो एउटा निश्चित अब्जेक्टिभ थियो। नभन्दै बुवालेको त खास सिकाएको थिएन यस्तो जानु उता उता। मैले 82मा फ्रेङ्कफर्टमा फेयर भाग लिएँ, बर्लिनमा लिएँ। नभन्दै म फ्रेन्च गाइड हुँ। 78मा मैले फ्रेन्च सिकेर गएको थिएँ। पछि आएर मलाई जर्मन अझ भनौँ रुचि लाग्यो, जर्मन सिकेँ, जसले गर्दा मैले फ्रान्समा घुमेँ। स्विजरल्यान्डमा विशेष गरेर मेरो 81मा गएको भनेकै 1970मा दुईजना लामा नेपालसम्म आएर मेरै बुवाको हातबाट बुद्ध किनेर ल्याउनु भएको थियो। त्यो भनेको त 45 वर्ष भयो त होइन, 70बाट 2024। त्यति बेला किन मेरो बुवासँग यस्तो किन आउँथ्यो भन्ने मेरो एउटा जिज्ञासा हुन्थ्यो। मैले आज थाहा पाएँ, जुन अघि मैले सुरुमा भनेको थिएँ, इन्डियाले गर्न सके भए इन्डियामा जाँदैन थियो र। अहिले हामी टिबेटमा चाइनाले हामीलाई किनेर हाम्रो कलाहरू सिकेका छौँ भन्छन्। नभन्दै चाइनिजले के कुन ठाउँमा पैसा लगानी गर्छ र, होइन? उनीहरू नै जाने हो नि, होइन? यो बौद्ध धर्मको देव देवताहरू धातुमा बनाउने उनीहरूको पनि एउटा चलन चल्ती लोप भइसकेको रहेछ भने यसबाट बुझ्छौँ। टिबेट छँदाखेरि टिबेटले गर्थ्यो, तर चाइनाले लिइसकेपछि टिबेटनहरूले त गर्नु पाएन। जसले गर्दाखेरि हेर्नुहोस् तपाईँ, हामीहरू नेपाल दुईटा ठुलो देशको बिचमा बसेका छौँ। यिनीहरूले उहाँहरूले गर्नु नसकेको उहाँका कलाकारहरूले हामीलाई जिम्मा दिएको कला हो। यही म भन्दैछु, दलाई लामाले युरोपमा एउटा यो 50-60 वर्षको 60-62 वर्षको दौरानमा बुद्ध धर्ममा थोरै फन्को मारियो। घेलुपा, काग्युपा, निङमापा, साकेपा चारै गुरुहरू छन्। छेन्जिङ रिम्पोचे यो कर्मापाहरू, साकेपाको गुरुहरू, घेलुपाको गुरुहरू, निङमापाको गुरुहरूले मैले यही एक्सप्लोर गर्न पाएँ। मेरो 25 वर्षको दौरानमा युरोपमा यति बुद्धिस्ट सेन्टरहरू खुलेको देखेँ, धेरै नै एउटा लगाव भयो। किन यसमा आएको होला त विदेशीहरू? उनीहरूको क्रिस्चियनिटी छैन र? छ नि। तर सेकेन्ड वर्ल्ड वार पछि यङ जेनेरेसनहरूले शान्तिको खोज गर्न थाले रहेछन्। हिप्पी एज भनेर किन आए? हिप्पी भनेकै स्वतन्त्रता चाहिने। उनीहरूको क्रिस्चियनिटीले दिएको आनन्दमा उनीहरूले आनन्द लिन सकेन। उनीहरू अब 18औं शताब्दीमा इन्डस्ट्रियल रिभोल्युसन भइसकेको थियो भनेदेखि अमेरिका, युरोप, जापान, अस्ट्रेलियाको यङहरूले हिप्पी मुभमेन्ट गर्यो, हिप्पी मुभमेन्टमा डुब्यो। तर यी हिप्पीहरू नै हो जसले अहिले हाम्रा महायान वज्रयान दर्शनहरू सिकेर आफ्नै देशमा गुरुहरू बोलाएर उहाँहरू अनुयायी भएर एउटा चमत्कार देखाएको छ। नभन्दै 1988मा मैले स्कटल्यान्डमा एउटा डम्फ्रिज कमलाशिला महाविहार भन्थ्यो, 60को दशकमा लामा जानुभएको थियो र 1988, त्यो पनि 8 अफ अगस्त 1988 भनेर शताब्दीमा मात्र एकताल आउने 8 8 8 88 भनेको यस्तो मौका, यस्तो एउटा मुहुर्तमा त्यो गुम्बा उद्घाटन गरेको हेर्न जान पाएँ। त्यसमा अब सहरको मेयरलाई नै मुख्य अतिथि गरी बोलाएको थियो। भन्दा तपाईँ भन्नुहोस्, 25 वर्ष लगाएर गुम्बा बनायो।
एउटा कम्युनिटी बन्यो, एउटा श्रद्धा भक्तिले निपुण भएको गुम्बाहरू मैले हेर्न पाएँ। त्यही साल 1988मा मेरो संजोगले दुईताल म एक वर्षमा गयो भने त्यही देश त्यही वर्ष पऱ्यो, न्युयोर्कमा पुगेँ। त्यहाँ पनि एउटा कन्फरेन्स भएको थियो, त्यो चाहिँ सह कन्फरेन्स, साइकोलोजिस्ट र बुद्धिस्ट, टिबेटन बुद्धिस्ट भनौँ न, अमेरिकन टिबेटन बुद्धिज्ममा इन्भल्भ भएकाहरू, कर्म त्रियाना धर्मचक्र केटिडी भन्थ्यो। अनि यसको साइकोलोजिकल पार्टमा रामदास भन्नेले चाहिँ की नोट स्पिकर थियो। यता कर्मापाको चेला जसरी सामा रिम्पोछे, उहाँ चाहिँ जामगोन छन्तो रिम्पोछे, जमगोन खन्तो रिम्पोछे, वुडस्टक भन्ने ठाउँमा वुडस्टक रक एन्ड रोलको एउटा हब रहेछ। क्रिस प्रिस्लीहरू हिपी टाइममा गाएर रमाउने ठाउँमा अब बुद्धको गुम्बा बनियो। त्यो गुम्बाको बुद्ध कसले बनायो त भन्दा नेपालीले हो। युरोपमा यस्तो मुभमेन्ट गएको छ भनेदेखि यो बौद्ध स्वयम्भू अब दिल्ली गयो भनेदेखि तपाईँको त्यहाँ एउटा मन्जुका टिला भन्ने छ, जुन ठाउँमा टिबेटनहरू धेरै भएका छन्, त्यो ठाउँमा मेरो बुवाले बनाएको बुद्ध भेटेँ। जब मैले थेसिस गरेका थिएँ त्यति बेला मेरो रेकर्डमा थिएन। लगत्तै म हाम्रो मिलन सर र दलाई लामा दर्शन गरौँ भनेर बसमा गएका थिएँ, त्यति बेला मैले देखेँ। भन्दाखेरि मैले जति पनि रेकर्डहरू मेरो 1973मा मैले मेरो एमए अप्लाइड बुद्धिज्ममा सकेका थिएँ, कति कुराहरू मैले समावेश गर्न सकेन, तर समावेश गर्न पाएँ। तपाईँहरूको हातमा भएको मानज्योतिको योगदान जुन छन् यो मेरो बुवाको then हो। यसमा अब मैले यहाँ देखाइरहेँ लुम्बिनीको बुद्ध 2018 सालमा बनाएर 22 सालमा सकेको, 5 वर्ष लाग्यो। आश्रम साके उहाँलाई एउटा धर्म सङ्कट परेको मलाई एउटा कथा सुनाउनु भएको थियो। धर्मालोक भन्नेको सर्वप्रथम बनाएको हामीले खोजेको थियौँ 30-25 फुटको, 25-30 फुटको लुम्बिनी जस्तो विश्वमा अब एउटा इतिहास जमाएको ठाउँमा हामीले गुम्बा बनाउँदैछौँ भनेदेखि ठुलो धातुको गुम्बा बनाउँ भन्दै गर्दा कसैले आँट नगरेको चिर्दै भन्छन्। मेरो मानज्योति साके चाहिँ त्यति साह्रो चल्दैन। मेरो बुवाले धर्मालोक भन्तेको लागि बुद्ध बनाउन सुरु गर्नुभयो। मैले अहिलेसम्म 6 फुटभन्दा बेसी बनाएको छैन, म 9 फुटसम्म बनाइदिन्छु। 9 फुट पनि म 6.5 भयो। अब हाम्रै कुरा हेऱ्यौँ भनेदेखि 12औं शताब्दी 1306 1244मा हो अर्निकोको जन्म मिति, उहाँ 53 वर्ष बाँच्नु भएको थियो। उहाँको हामी नाउँ सुन्छौँ, तर यस दौरानमा अर्निकोलाई हामीले पुजिनुपर्छ, पुजिएको छ, राष्ट्रिय विभूति गरिएको छ, त्यहाँपछिका कलाकारहरू छैन र भन्ने प्रश्न हामीले बारम्बार निकालिरहेका छौँ, निकाल्नुपर्ने पनि आवश्यकता भइयो। अर्निको जसले आफ्नो जिन्दगीभर कुब्लै खानलाई सेवा गरेर उहाँको जीवन बितेको थियो। उहाँ 70 वर्षको उमेरमा टिबेटका साक्य लामाले उहाँलाई गुम्बा बनाउन निम्त्याएको थियो। 80 जना साथीहरू लिएर 70 वर्षको उमेरमा उहाँ टिबेट पुग्नुभयो र साकेपा गुम्बाको उहाँले निर्माण गरियो। साकेपा गुरुलाई कुब्लै खानले आफ्नो राजगुरु मान्थ्यो। हेर्नु त्यति बेला त्यति चलेको थिएन। अनि साकेपा गुरुले कुब्लै खान जस्तोलाई मेरो अब नयाँ गुम्बा मुख्य अतिथि भएर आउनुहोस् भनेर बोलाएर रहेछन्। अब राजा त के आउँदो र उहाँको 4 जना टप आर्टिस्टहरू पठाएर रहेछन् आफ्नो गुरुले बोलाएको भनेर। आइएर यति राम्रो प्रभावित भयो, चाइनिज कलाकारहरूले राजालाई अब सन्देश पठाइयो र भन्यो हामीले ल्याउनुपर्छ, नल्याउन त के फरक पर्यो भनेर। त्यो साकेपा गुम्बा बनाइसकेपछि आदि जति फर्क्यो होला, किनभने कतिले नेपाल छाड्न मन परेन, कतिसँगै हिँडे भन्छन्। जे भए पनि कुब्लै खान चाहिँ दरबारमा पुग्यो होइन। कुबलै खानका पुगेपछि एउटा सन्दर्भमै हो, एउटा सानो 17 वर्ष 19 वर्ष पुग्यो, त्यत्रो ठुलो महलमा स्वागत गर्न बसेका थियो भारदारहरू। यति फुटिसाथ अनेको भित्र पस्यो रे। राजाले कुबलै खानले सम्झेका थिए सायद यो नेपालबाट आएको सानो मुलुक हो, थर्रो खाने तामेर आउनेवाला हो जस्तो हुन्थ्यो कि, त्यस्तो एक्सप्रेसन ठ्याक्क उल्टो पऱ्यो अरे। अनि राजाले पनि सोधे रहेछन्, यति तिम्रो मुटु यति राम्रो कसरी भएको, तिमी त निर्दय रहेछौ, मसँग डराउँदैनौ र, म त कुबलै खान हुँ। त्यति बेला अब एसियाकै अब ठुलो हो मस्को, सबै जितेर ताजिकिस्तान मस्कोमा होइन मङ्गोलियामा कुबलै खानको राजदरबार थियो, क्यापिटल त्यहाँ थियो, पछि आएर मात्र पेकिङ हुन आएको थियो। अनि उमेर अनिकोले जवाब दिएको थियो अरे, म किन डराउनु र, बाबुसँग छोरा किन डराउनु पऱ्यो र, तपाईँ मैले राजा भए पनि मैले बाबु सम्झेको छु भनेर त्यस्तो भनेपछि ए यस्तो राम्रो प्रश्नको उत्तर दिने रहेछ भने पनि ज्ञान दिएछ। अब नभन्दै के हुन आयो भने अनिकोले ठुलै नाउँ कमायो, दरबारिया कलाकार बनियो। नभन्दै उहाँले चिफ अफ आर्ट काउन्सिलको, चिफ अफ आर्ट काउन्सिल होइन, सर्वोच्च चिफ अफ आर्ट काउन्सिलको पनि उपाधि पाइयो। नभन्दै उहाँका त्यहाँ चिनिया कलाकारहरू जले रहेछ कि, थुप्रैले खुट्टा तान्न थाले। खुट्टा तान्दा तान्दै अब उहाँको कलाले जित्न सकेन, जहिले पनि पुरस्कार उसले मात्र पाउने। नभन्दै उहाँ अनेकोले म एकताल घर पुगेर आउँ, मैले अब बिहा गरेर 2 वर्ष पनि साथ बस्न पाएन, फेरि आउँला भनेर बिन्ती गरियो अरे। बिन्ती गर्यो भने अनेकोलाई एउटा राजकुमारी दिँदैन कि, दुईवटा तिनवटा चारवटा नौवटा छ अरे उहाँको। अब त्यति बेला न हो बादशाहहरूको थुप्रो रानीहरू हुन्थ्यो। त्यो कसरी भएको भनेदेखि जसरी अहिले नेपालको अब भनौँ अमेरिका युरोप जर्मनीतिर आइटीहरूलाई होइन 10,000को $20,000 तिर्ने यसरी गरेर हात पार्यो भनेदेखि अर्नेकोलाई पनि चिफ अफ आर्ट काउन्सिल त दियो दियो होइन, तर नौवटासँग पनि उनले अफिसियल्ली अब राजकुमारीहरू जे होस् चिनियाहरू बिहा गरेर बसे भन्छन्, यस्तो गीत गरेर लोभिया रहेछ। 53 वर्ष उहाँ बाँच्नुभयो। उहाँको जति पनि then, कलाकारीय then त उता पऱ्यो नि। 17 वर्ष अगाडि उहाँले के कति न नेपालमा दिएर गएको हो र। हामी अहिले हेर्छौँ 1979, 1970 अनुहारले 1979मा युनेस्कोले काठमाडौँ जस्तो सानो सहरमा 9वटा सम्पदा सूची गाभियो। 9वटा सम्पदा सूची सूचीकृत भएको भनेको अब तिनवटा पाटन, काठमाडौँ, भक्तपुर, त्यसपछि पशुपति र चाँगुनारायण, बौद्ध र स्वयम्भू, आठौँमा लुम्बिनी पर्छ। के नेपाल लिच्छवी कालमा उहाँभन्दा अगाडि कलाकार थिएन र? होइन, 400 वर्ष अगाडिको